रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
स्थानीय सरकार सञ्चालनका लागि भन्दै नगर र गाउँपालिकाले करको दर र दायरा दुवै बढाएपछि स्थानीय बासिन्दा चर्को मारमा कर तिर्न ऋणै लिनुपर्ने अवस्था आएको गुनासो। राष्ट्रियसभाको 18 सिटमध्ये 16 सिटमा नेकपा र 2 मा राजपा विजयी। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित। बिद्युतीय बस खरिदका लागि साझा यातायात सहकारी संस्थालाई दिएको 3 खर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारको निर्णय भ्रष्टाचार नियन्त्रणमा नेपालको सुधारात्मक संकेत 11 स्थान माथि उक्लियो। म्यानमारमा अल्पसंख्यक रोहिग्या मुसलमानको नरसंहार रोक्न राष्ट्र संघीय अदालतको आदेश। र पाँचौ आरबीबी एनभीए राष्ट्रिय क्लब महिला भलिबलको उपाधिका लागि आज एपीएफ र न्यू डायमण्ड स्पोर्ट्स क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाको 18 सिटका लागि भएको चुनावमा सत्तारूढ नेकपाले 16 सिट हात पारेको छ। नेकपाकै समर्थनमा राष्ट्रिय जनता पार्टीले 2 सिट जितेको छ। अब 59 सदस्यीय राष्ट्रिय सभामा सरकारले मनोनित गर्ने 3 जना बाहेक 47 जना नेकपा सांसद भएका छन्। थोरै संख्याको कमीले प्रतिनिधि सभामा 2/3 पुग्न चुकेको सत्तारूढ दल नेकपाले माथिल्लो सदनमा भने 2/3 भन्दा पनि बढी संख्या बनाएको छ। पार्टी सचिवालय सदस्य नारायणकाजी श्रेष्ठ राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ। यसअघि गत प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2 मा उहाँ बाबुराम भट्टराईसँग पराजित हुनुभएको थियो। राष्ट्रिय सभामा निर्वाचित भएका नेताहरूमा पार्टीको नेतृत्व पंक्तिमा रहेका हिसाबले श्रेष्ठ हाई प्रोफाइल हुनुहुन्छ। नयाँ निर्वाचितले फागुन 21 देखि मात्र जिम्मेवारी पाउनेछन्। राष्ट्रिय सभामा प्रतिपक्षी कंग्रेस 13 संख्याबाट 6 मा खुम्चिएको छ। नेकपासँग गठबन्धन गरेर राजपा भने आफ्नो 2 सिट जोगाउन सफल भएको छ। समाजवादीले आफ्नो 2 सिट मध्ये 1 गुमाएको छ। कंग्रेसले गुमाएको 7 र समाजवादीले 1 गरी राष्ट्रिय सभामा साबिकको भन्दा 8 सिट नेकपाले बढोत्तरी गरेको छ। प्रदेश सभा सदस्य, नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षको मतबाट प्रदेशगत रूपमा राष्ट्रिय सभा सदस्य चुनिन्छन्। सातवटै प्रदेश सभाका 550 जना सदस्य मध्ये हिजोको मतदानमा 545 जनाले भोट हालेको निर्वाचन आयोगले जनाएको छ।
ताप्लेजुङको फुङलिङ नगरपालिकाकी चन्द्रकला श्रेष्ठका नाममा रहेको 9.5 रोपनी जमिनको एकीकृत सम्पत्ति कर 10,200 रुपियाँ थियो। पौष मसान्तसम्म तिरे छुट हुने भएकाले उनका छोरा राजेन्द्र र भूपेन श्रेष्ठले 9,500 रुपियाँ तिरे। उनीहरूले गत वर्ष यही जग्गाको कर 2,900 रुपियाँ तिरेका थिए। नगरपालिकाको भिन्तुना डाँडा क्षेत्रमा रहेको जग्गाको वार्षिक कर चन्द्रकला आफैले तिर्ने हो भने सक्दिनन् पनि। उनको यो जमिनमा नगरपालिकालाई कर तिर्न पुग्ने बराबरको अन्न उत्पादन समेत हुँदैन। अन्न बाहेक अरू खेती लगाउने उपाय पनि छैन। घर र कर तिर्नका लागि चन्द्रकलाले घडेरीका रूपमा जग्गा बेच्नै पर्ने अवस्था छ। मन्दीका कारण अहिले घडेरी पनि बिक्दैन। उनका छोरा राजेन्द्रले भने, नगरपालिकाको कर त अति नै भयो, कसरी तिर्नु, मैले मेसो पाउन सकिन। उनले यतिका कर आफूहरूले वार्षिक रूपमा तिर्न नसक्ने जानकारी नगरपालिका प्रमुखदेखि प्रशासकीय अधिकृतसम्मलाई गराएको बताए। छिमेकी गणेश दाहालले पनि आफ्नी आमाका नाममा रहेको जमिनको कर 17,100 रुपियाँ बुझाए। उनले गत वर्ष 3,100 रुपियाँ मात्रै तिरेको थिए। दाहाल प्रत्येक आर्थिक वर्ष सुरु हुनासाथ जग्गाको कर बुझाउँथे। यो वर्ष पनि समयमै गएका उनी करको दर सुनेर जिल्ल परे। जुम्लाको गुठीचौर गाउँपालिकाले कुकुर, बिरालो र अन्य पशुको उपचारमा समेत कर लगाउने गरेको छ। घरपालुवा पशु बिरामी भए स्थानीयले 10 देखि 50 रुपियाँसम्म कर तिर्नुपर्छ। दैलेखको महाबु गाउँपालिकाले विकास योजनाको सम्झौता गर्दा र भुक्तानी लिँदा 500-500 रुपियाँ कर लिने गर्छ। नारायण नगरपालिकाले अधिकांश वडामा जग्गा मूल्याङ्कनको दर बढाउँदा स्थानीय बासिन्दा ऋणै लिएर भए पनि कर बुझाउनै पर्ने बाध्यतामा रहेका छन्। उता दैलेखका 11वटै पालिकाका कर शीर्षक र रकम फरक फरक छन्। सुविधाविहीन बस्तीमा पनि सदरमुकामकै दरमा कर लगाइँदा नागरिकलाई आर्थिक भार अति भएको छ। अधिकतर स्थानीय तहले कर गत वर्षभन्दा 10%ले बढाएका छन्। नारायण 10का भुवन बोगटीले सुविधा नहेरेरै नगरपालिकाले जथाभावी जग्गा मूल्याङ्कनको रकम बढाउँदा अधिकतर तिरो तिर्न समस्या भएको बताए। उनले भने, नगरले लागू गरेको दरमा जग्गा बिक्री हुँदैन, बेकार कर मात्रै तिर्ने काम भइरहेको छ। नारायण 2कै अधिकांश स्थानमा जग्गाको मूल्य प्रतिरोपनी 19 लाख रुपियाँ कायम गरिएको छ, तर विभिन्न असुविधाका कारण त्यस वडामा आधा मूल्यमा पनि जग्गा बिक्री हुन सक्दैन। उता सल्यानमा पनि अवस्था उस्तै छ। सल्यान नगरपालिकाले सल्यान पालिकाले सिफारिस शुल्क गत वर्षको भन्दा 3 गुणा बढाएका छन्। गत वर्ष जन्म दर्ता गराउँदा 50 रुपियाँ कर लाग्थ्यो, अहिले 200 रुपियाँ तिर्नुपर्छ। नागरिकता सिफारिस बापत सल्यानमा 200 देखि 500 रुपियाँ र स्थानीय सरकारलाई कर तिर्नुपर्ने बाध्यता छ। बोझिलो करका कारण सामान्य व्यवसाय सञ्चालन गर्न र सरकारी सेवा लिन समस्या बढिरहेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। खोटाङका विभिन्न पालिकाले स्थानीय सरकार सञ्चालनका लागि भन्दै अनेक किसिमका कर संकलनलाई तीव्रता दिएका छन्। दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिकाले व्यक्तिगत पसल दर्ता बापत 120 रुपियाँदेखि 5500 रुपियाँसम्म कर लिने गरेको छ। कृषि सहकारी लगायत विभिन्न फर्म तथा उद्योग दर्ता बापत 1650 रुपियाँ कर लिने गरेको छ। ढुङ्गा, गिटी, बालुवा लगायतकामा पनि कर लिने गरेको छ। यो किसिमले विभिन्न मुलुकका विभिन्न स्थानमा करको दायरा बढाउँदा यसले निकै समस्या परेको स्थानीयले गुनासो गरेका छन्। स्थानीय सरकार सञ्चालनका लागि भन्दै नगर र गाउँपालिकाले करको दर र दायरा दुवै बढाएपछि स्थानीय बासिन्दाहरू चर्को मारमा परेको गुनासो उनीहरूले गरेका हुन्। बढी कर उठाउनकै लागि मूल्याङ्कन बढाइदिएपछि परम्परागत खेती किसानीका भरमा जीविका चलाउँदै आएका सर्वसाधारण जग्गाको कर तिर्न अब ऋण लिनुपर्ने वा जग्गै बेच्नुपर्ने अवस्था आइलागेको बताउँछन्। कतिपय स्थानीय तहले त वस्तु भावको चरीचरण र उपचारमा समेत कर असुल्न थालेपछि स्थानीयहरू ठूलो मारमा परेका हुन्।
बजेट उपलब्ध गराएको 2 महिनाभित्र 300वटा विद्युतीय बस खरिद नगरेको भन्दै सरकारले साझा यातायात सहकारीलाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र प्रदेशका मुख्य सहरमा विद्युतीय बस सञ्चालन गर्न सरकारले साझालाई 2076 असार 30मा 3 अर्ब रुपैयाँ उपलब्ध गराएको थियो। मन्त्री परिषदको 2076 असार 24 र असार 29 को निर्णय अनुसार साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित असार 30मा 3 अर्ब रुपैयाँ प्रदान गरेको थियो। माघ 6 को मन्त्री परिषद निर्णयमा भनिएको छ, सो संस्थामा सरकारका तर्फबाट सेयर लगानी बापत 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा सो संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न सकेन। सरकारले साझा यातायातमा सेयर बापत लगानी गरेको 3 अर्ब र सो रकम सो लिमिटेडलाई उपलब्ध गराएको मितिदेखि हालसम्मको ब्याज रकम समेत सरकारका नाममा फिर्ता लिने निर्णय गरिएको छ।
राजनीतिक स्थायित्व र राज्यका केही निकायको सक्रियताका कारण मुलुकमा भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा केही सकारात्मक संकेत ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईको अध्ययन सर्वेक्षणले देखाएको छ। टीआईले हिजो सार्वजनिक गरेको सन् 2019 को भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI मा नेपाल विश्वव्यापी वरीयता क्रममा गत वर्षभन्दा 11 स्थान माथि उक्लिएको छ। सन् 2019 को प्रतिवेदन अनुसार नेपालले 34 अङ्क पाएको छ। गत वर्ष 31 अङ्क पाएको नेपाल यो सुधारसँगै 124औं स्थानबाट 113औं स्थानमा उक्लिएको हो। भ्रष्टाचारमा संलग्नमाथि कारबाही, व्यापारिक क्षेत्रमा हुने भ्रष्टाचार र राजस्व चुवाहोटका क्षेत्रमा केही सकारात्मक नतिजा देखिएका छन् भने सार्वजनिक सेवा क्षेत्रमा सुधार र व्यापारिक क्षेत्रमा हुने घुसखोरीमा नियन्त्रण भएकै कारण वरीयता केही सुधार भएको बताइएको छ।
सरकारले 9 ठाउँको सरकारी तथा सार्वजनिक जग्गा किर्ते गरेर व्यक्तिका नाममा दर्ता गरेका विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको छ। यसका लागि 4वटा निकायलाई सरकारले पत्र लेख्ने भएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण भएको विषयमा गठित जाँचबुझ आयोगको पहिलो चरणको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रतिवेदनका अंशहरू कार्यान्वयनका लागि सम्बन्धित निकायहरूलाई जिम्मेवारी दिने निर्णय भएको हो। आयोगले प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सरकारले जग्गा अतिक्रमणका क्रममा भ्रष्टाचार भएको देखिएका फाइलहरू अनुसन्धान गरी कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा निजामती सेवामा प्रवेश गर्ने महिलाको संख्या 12 वर्षमा दोब्बर भएको छ। आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2064-65 मा निजामती सेवामा महिला करिब 12% थिए। 75-76सम्म आइपुग्दा यो संख्या 24.7% पुगेको छ। महिला सहभागिता वर्षेनी करिब 1% दरले बढिरहेको छ। निजामती सेवा ऐनमा 45% आरक्षणको व्यवस्था छ। त्यसमध्ये 33% अनिवार्य महिलाका लागि छुट्याइएको छ। समावेशी नीतिकै कारण लोकसेवा आयोगको परीक्षा पास गरेर निजामती सेवामा प्रवेश गर्नेको संख्या बढ्दै गएको देखिन्छ। समावेशी नीति लागू भएको दशक बितिसक्दा पनि निर्णायक तह सचिव, सहसचिव, उपसचिव तथा अधिकृतमा भने महिला सहभागिता न्यून नै छ।
ठेक्काको निश्चित प्रतिशत रकम चन्दा माग्दै प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले पत्रचार गरेको र नदिँदा आक्रमण हुन थालेको भन्दै निर्माण व्यवसायीले काम गर्न समस्या भएको बताएका छन्। 3 महिना यता सो समूहका कार्यकर्ताले फोन र पत्र पठाएर कुल ठेकाको 1% रकम दिनुपर्ने माग राखेको व्यवसायीले बताए। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार निर्माण स्थलमा रहेका निर्माण सामग्रीमा आगजनी गराएर क्षति पुर्याइएको छ। नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष रवि सिंहले भन्नुभयो, सो समूहले लामो समयदेखि आतंकित पार्दै चन्दा माग्दै आएका छन्। पहिला माग मात्र गर्थे, अहिले प्रतिशत नै छुट्याउनु पर्ने भनेर पत्र पठाउने गरेका छन्। चन्दा आतंकले व्यवसायी त्रसित बनेको सिंहले बताउनुभयो।
अनुयायीलाई बलात्कार गरेको आरोपमा मुद्दा खेपिरहेका सुनसरीको बराहा क्षेत्र चतरा स्थित रामानन्दचार्य सेवापीठका संरक्षक सिद्ध बाबा भनिरे 45 वर्षीय कृष्ण बहादुर गिरीलाई पूर्वपक्षका लागि थुनामा राख्न विराटनगर उच्च अदालतले आदेश दिएको छ। पीडित भनिएकी महिलाका तर्फबाट परेको निवेदनमा सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो।
स्थायी राजधानी र नामाकरणको विषय टुङ्गिएसँगै बागमती प्रदेश सरकार मन्त्री परिषद विस्तारको तयारीमा जुटेको छ। रिक्त रहेको भौतिक पूर्वाधार विकास मन्त्री सहित केही राज्य मन्त्री थप गर्न नेकपाभित्र आन्तरिक छलफल सुरु भएको छ। यसबारे पार्टीभित्र परामर्श थालिसकेको मुख्यमन्त्री डोरमणि पौडेलले बताउनुभयो। तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितलाई एक वर्ष अघि नै बर्खास्त गरिए पनि हालसम्म मन्त्री नियुक्त गरिएको छैन।
नेपाल सरकारले तिब्बतका लागि विभिन्न स्थानमा परम्परागत रूपमा बस्दै आएका नागरिकताविहीन हस्तलिखित राहदानी वाहक नेपालीलाई राहदानी जारी गर्न स्वीकृति दिएको छ। लासा स्थित महावाणिज्य दूतका कन्सुलर अधिकृत जिम्सन रुमदाली राईका अनुसार तिब्बतका विकट भूभाग र भित्री बस्तीहरूमा वर्षौं वर्षदेखि बस्दै आएका नेपालीका लागि राहदानी उपलब्ध गराउन प्रक्रिया अघि बढाइएको हो।
सरकारले जयनगर जनकपुर कुर्था रेलमा काम गर्ने कर्मचारी भर्नाका लागि स्वीकृति दिएको छ। माघ 6 मा बसेको मन्त्री परिषद बैठकले रेल सञ्चालनका लागि आवश्यक दक्ष श्रमिक नेपाली नागरिकबाट आपूर्ति हुन नसके श्रम ऐन 2074 को दफा 22 बमोजिम 26 जना विदेशी श्रमिक नियुक्त गर्न नेपाल रेलवे कम्पनीलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। हिजो संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषदको निर्णय सुनाउँदै 45 पदका लागि 226 जनाको दरबन्दीमा औचित्य र आवश्यकता अनुसार प्रतिस्पर्धात्मक प्रक्रियाको माध्यमबाट नेपाल रेलवे कम्पनीका लागि करारमा भर्ना गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको जानकारी दिनुभयो। मन्त्री परिषदले निर्णय गरेसँगै कम्पनीमा कर्मचारी भर्नाका लागि बाटो खुला भएको छ। माघ तेस्रो साता जयनगर जनकपुर कुर्था खण्डमा रेल सञ्चालनमा आउने निश्चित भए पनि अहिलेसम्म कर्मचारीको भर्ना गरिएको छैन। रेल विभागले लामो समयदेखि 200 कर्मचारी भर्ना गर्नुपर्ने माग राख्दै आएको थियो। भारतमा रेलसेट निर्माण भएर नेपाल ल्याउने अन्तिम तयारी भइरहेको छ, तर कर्मचारीको टुङ्गो नलाग्दा रेल सञ्चालन हुने नहुनेमा अन्यल छ। रेल विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो, मन्त्री परिषदको निर्णय हामीसँग आइसकेको छैन। कर्मचारी भर्ना गर्ने बाटो त खुल्यो, तर भर्नाको प्रक्रिया लामो हुने देखिएको छ। उहाँले निर्णयबारे जानकारी नआएकाले यसबारे बुझेर कर्मचारी भर्नाको प्रक्रिया अघि बढाइने बताउनुभयो।
अब केही समाचार संक्षेपमा। सरकारले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलको राजीनामा स्वीकृत गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीलाई अध्यक्षको जिम्मेवारी सुम्पिएको छ।
बेजिङ स्थित नेपाली दूतावासले कोरोना भाइरसको संक्रमणप्रति सचेत रहन आग्रह गर्दै विभिन्न नेपाली नियोगमा आकस्मिक सेवाका लागि हटलाइन सेवाको व्यवस्था गरेको छ।
अमेरिका र इरानका कारण पश्चिम एसियामा उत्पन्न तनावका कारण प्रभावित नेपालीसँग समन्वय गर्न मन्त्री परिषदले परराष्ट्र र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई जिम्मा दिएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा एकसँगै गैंडा मर्ने क्रम बढेपछि राष्ट्रिय निकुञ्ज विभाग त्यसको कारण खोज्न लागि परेको छ।
काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले थप 5 करोड रुपैयाँ उपलब्ध गराएको छ।
नेपाली र चिनियाको संयुक्त लगानीमा स्थापित हिमालय एयरलाइन्सले हिजोदेखि काठमाडौँ छोङछिङ काठमाडौँ सिधा उडान सुरु गरेको छ।
प्राध्यापक र कर्मचारीको तालाबन्दीका कारण पौष 16 गतेबाट ठप्प काठमाडौँ विश्वविद्यालयको पठन पाठन अझै सुरु हुन सकेको छैन। सहमति गरेको र कार्यान्वयन गर्न तत्परता नदेखाएको भन्दै प्राध्यापक र कर्मचारीले शैक्षिक र प्रशासनिक कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेका हुन्।
र मोरङको विराटनगर 8 स्थित मद्रसा रजाई मुस्तफा आधारभूत विद्यालयका मौलवी अर्थात् प्रधानाध्यापक अमिरुद्दिन मियामाथि आफ्ना दुई छात्रालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। आफ्नै कार्यकक्षमा बोलाएर छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि मिया फरार भएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघीय अदालतले हिजो अल्पसंख्यक रोहिङ्ग्या मुसलमानमाथिको नरसंहार रोक्न म्यानमारलाई आदेश दिएको छ। अन्तर्राष्ट्रिय न्याय अदालत आईसीजेले रोहिङ्ग्यामाथिको नरसंहार तत्काल रोक्नेबारे ठोस उपाय अपनाउन म्यानमारलाई आदेश दिएको हो। अदालतका अध्यक्ष न्यायाधीश अब्दुल काबी अहमद युसुफले भने म्यानमारमा रहेका रोहिङ्ग्या अत्यन्तै दयनीय अवस्थामा रहेको भन्ने निष्कर्षमा अन्तर्राष्ट्रिय न्याय अदालत पुगेको छ। रोहिङ्ग्या समुदायमाथिको नरसंहार तत्काल रोक्ने उपाय अवलम्बन गर्न म्यानमारलाई न्यायाधीशहरूको सर्वसम्मत फैसला भएको छ। रोहिङ्ग्या समुदायलाई जोगाउने उद्देश्यले हिजो गरेको आदेश कानूनी रूपमा बाध्यात्मक रहेको र यसले म्यानमारमा अन्तर्राष्ट्रिय उत्तरदायित्व सिर्जना गरेको आईसीजेले जिकिर गरेको छ।
अब खेल प्रसंग। महिला भलिबलका चिर प्रतिद्वन्दी एपीएफ र न्यू डायमण्ड स्पोर्ट्स क्लब बीच पाँचौ आरबीबी एनभीए राष्ट्रिय क्लब महिला भलिबल च्याम्पियनसिपको उपाधि भिडन्त हुने भएको छ। त्रिपुरेश्वर स्थित राखप कवर्ड हलमा हिजो सेमी फाइनलमा एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 25-15, 25-16, 25-22 को सोझो सेटमा हराएको हो। अर्को खेलमा न्यू डायमण्डले भने त्रिभुवन आर्मी क्लबलाई नै सोझो सेटमै हरायो। डायमण्डले 25-15, 25-22, 25-13 को सोही नतिजा निकालेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका विभिन्न स्थानमा बाक्लो हुस्सु र कुहिरो लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।